परिवारमा पनि मिसिँदैनन्। घरमा पाहुना आएका हुन्छन्, पाहुनालाई स्वागत गर्ने, यसो चिया पानी खुवाउने भन्दा पनि जान्न म भेट्न भनेर आइदिन्छ। अहिले के भएको छ, घरमा बस्यो, बाबुआमाले हेर्दाखेरि किताब पल्टायो, बाबुआमा कोठाबाट बाहिर निस्केपछि मोबाइल खेलायो। जय नेपालको नाराले दुःख पायो साराले, जय नेपालको नाराले दुःख पायो साराले। अब के हुनु पर्यो भने लाल सलामको नाराले सुख पाए साराले। धन्यवाद। आजको यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन सबै नेता कमरेडहरू, विद्यार्थी नेताहरू र भर्खरै यस गौरवशाली क्याम्पस पृथ्वीनारायण क्याम्पसमा भर्ना भएका, ग्रेजुएसन र मास्टर डिग्रीमा भर्ना भएका नवआगन्तुक विद्यार्थी साथीहरू, तपाईहरूलाई म पनि यस क्याम्पसकै तर्फबाट भनौँ हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूलाई स्वागत गर्नका लागि नै म काठमाडौँबाट आइपुगेको छु। तपाईहरूसँग भेट्दाखेरि मलाई आजभन्दा 52 वर्ष पहिलेको सम्झना भइरहेछ। 2024 सालमा जतिखेर म क्याम्पसमा भर्ना भएको थिएँ र त्यसको 2 वर्षपछि जब म विद्यार्थी नेताको रूपमा वीरगञ्जका सडकमा सुस्ता हाम्रो हो भन्ने नारा लगाउँदै, राधिकापुरको बाटो हामीले पाउनै पर्छ भन्ने नारा लगाउँदै हामी वीरगञ्जको सडकमा हामी हजारौंको सङ्ख्यामा विद्यार्थी सहित नेपाली जनताहरू सडकमा उर्लिएका थिए। मलाई सम्झना भइरहेको छ त्यो दिनको, जतिखेर पञ्चायती तानाशाहीका विरुद्धमा हामी अधिकारका लागि, सङ्गठनका लागि लडाइँ गरिरहेका थियौँ र माग गरिरहेका थियौँ, हामीलाई स्वतन्त्र विद्यार्थी युनियन चाहियो र स्वतन्त्र विद्यार्थी युनियन कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा सौभाग्य मेरो एउटा कस्तो सिक्वेन्स मिलेको छ भने यो विद्या विधान र संविधान बनाउने जिम्मा प्राय मेरै परेको रहेछ। त्यतिखेर पनि विद्यार्थीहरूको विधान बनाउनका लागि, स्वबियुको विधान बनाउनका लागि क्याम्पसका विद्यार्थीहरूको बीचमा चुनाव भएको थियो र त्यो चुनावमा 2026 सालमा ठाकुरराम क्याम्पस वीरगञ्जको चुनावमा म विजयी भएको थिएँ र त्यतिखेर जगतमोहन अधिकारी क्याम्पस चिफ हुनुहुन्थ्यो। जगतमोहन अधिकारी थाहा छ, मनमोहन अधिकारीको भाइ, हाम्रो मोहन चन्द्र अधिकारीको पनि काका, भरतमोहन अधिकारीको दाजु, उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो र मोहन लाखे त्यहाँको डेपुटी चिफ हुनुहुन्थ्यो। उहाँहरू सहित हामी बसेर हामीले कस्तो स्वतन्त्र विद्यार्थी युनियन बनाउनु पर्छ भनेर छलफल गरेका थियौँ र विधान बनाएका थियौँ। र अघि मैले चर्चा गरेँ सिक्वेन्स कस्तो मिलेको छ भने 2047 सालमा जब हामीले पञ्चायती व्यवस्था ढालेर बहुदलीय व्यवस्था ल्यायौँ, त्यतिखेरको संविधान बनाउने 9 जना मध्ये म पनि एउटा थिएँ। म र भरतमोहन अधिकारी, निर्मल लामा, हामी वामपन्थी 3 जना व्यक्ति, 3 जना काङ्ग्रेसका प्रतिनिधि, 3 जना राजाका प्रतिनिधि, एक तिहाई, एक तिहाई, एक तिहाई। कुरा बुझियो? शक्ति, राजनीतिक शक्ति सन्तुलन यसले देखाउँछ राजनीतिक शक्ति सन्तुलनलाई। 2007 सालको सन्तुलन के थियो भने एक तिहाई राणा थिए, एक तिहाई राजा थिए, एक तिहाई काङ्ग्रेस थियो। कम्युनिस्ट पार्टीलाई छिर्न दिएका थिएनन्। 47 सालमा के भयो? एक तिहाई काङ्ग्रेस, एक तिहाई कम्युनिस्ट र एक तिहाई राजा, यही सन्तुलन थियो। त्यसपछि के भयो थाहा छ? 2063 सालमा जब शक्ति सन्तुलन परिवर्तन भयो, एक तिहाई काङ्ग्रेस, दुई तिहाई कम्युनिस्ट, दुई तिहाई वामपन्थी बन्न पुगेका थिए। यसले के बताउँछ भने नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी जनताको माझमा लोकप्रिय छ। जनताले कम्युनिस्ट पार्टी मन पराउँछन् र कम्युनिस्ट पार्टीलाई साथ दिनका लागि तयार छन्। अहिले केही समय पहिले, 2 वर्ष पहिले भएको चुनावको परिणामले पनि देखायो, स्थानीय तहमा हामीले 753 सिट मध्ये, 753 तहहरूमध्ये, नगरपालिका र गाउँपालिका मध्ये झन्डै 450 ठाउँमा जित्यौँ। 7वटा प्रदेशको सरकार मध्ये 6वटा सरकार हामीले बनायौँ। कुन दिन 7औं प्रदेशमा पनि हामी पनि सरकारमा सञ्चालन गर्ने ठाउँमा पुग्न बेर छैन। केन्द्रमा हामीले झन्डै 2/3 ल्यायौँ। अहिले सरकार चलिरहेको छ, अगाडि बढिरहेको छ। आज विद्यार्थी भाइ बहिनी हो, भाइ बहिनी नै भन्नु पर्यो, छोराछोरी हो भन्नु भएन। छोराछोरी होइन, नाति नातिना हो पनि भन्नु भएन। त्यसो हुनाले भाइ बहिनी हो, आज तपाईँहरू यस क्याम्पसमा ग्रेजुएसन र मास्टर डिग्री गर्न आउनु भएको छ। मैले पृथ्वीनारायण क्याम्पसमा पढ्ने मौका त पाइनँ, तर मैले वीरगञ्जको ठाकुरराम क्याम्पसमा पढेँ, काठमाडौँको त्रिचन्द्र कलेजमा पढेँ, पाटनको पाटन क्याम्पसमा पढेँ र मैले ग्रेजुएसन गरेँ। महेन्द्र मोरङ कलेज विराटनगरमा मैले ग्रेजुएसन गरेको छु। त्यसो मेरो राजनीतिक यात्रा मात्रै होइन, मेरो जागिरको यात्रा मात्रै होइन, मेरो पढाइको यात्रा पनि विभिन्न ठाउँहरू हुँदै राष्ट्रिय राजनीतिमा म तपाईँहरूको बीचमा उपस्थित भएको छु। आज तपाईँहरू समक्ष उभिएर केही बोल्न खोज्दाखेरि मलाई केही महिना पहिले गएको मालदिप्सको एउटा युनिभर्सिटीमा सम्बोधन गरेको याद भइरहेको छ। केही समय पहिले मेसेडोनियाको इन्टरनेसनल बाल्कन युनिभर्सिटीका विद्यार्थीहरूका सामु मैले सम्बोधन गरेको मलाई सम्झना भइरहेको छ र म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू देशको कर्णधार हो। देशको कर्णधार बन्नका लागि के गर्नुपर्छ? विद्यार्थी भन्ने बित्तिकै के जोडिन्छ? पढाइ। ठ्याक्क मैले भन्न खोजेको, पढाइ भन्ने बित्तिकै के बुझिन्छ? म त्यो बताउन चाहन्छु। मैले मालदिप्समा गरेको भाषणको एउटा अंश सुनाउँछु म। युनेस्कोले परिभाषा गरेको छ पढाइ भनेको के हो? What is study? UNESCO has defined the meaning of education. The education throughout the life is based on four pillars.
व्याख्या गर्नुपर्छ मैले। What do you mean by pillar? खम्बा। यही खम्बामा देश ठडिएको हुन्छ, त्यही खम्बामा पार्टी ठडिएको हुन्छ, त्यही खम्बामा हाम्रो भविष्य ठडिएको हुन्छ। हाम्रो देशको अर्थतन्त्रको कतिवटा खम्बा छन् थाहा छ? There three pillars of Nepalese economy. तीनटा पिलर छ। एउटा पिलर के हो भने सार्वजनिक भनेको पब्लिक सरकारी, दोस्रो भनेको प्राइभेट र तेस्रो भनेको कोअपरेटिभ सहकारी। यसरी तीन खम्बे, यसलाई भन्छन् तीन खम्बे अर्थतन्त्र। तीन खम्बे अर्थतन्त्र। म अन्त जान चाहन्न। अहिले मैले चर्चा गर्दै थिएँ अध्ययनको बारेमा, एजुकेसनको बारेमा। Education should be based on four pillars. Number one, learning to know. Learning to know. Number two, learning to do. Learning to live together. And the fourth one is learning to be. के भन्न चाहनुहुन्छ तपाईँ? एउटा लर्निङ के भन्छ भने it broadens your general knowledge. तपाईहरुको ज्ञानको क्षितिजलाई, दायरालाई यसले फराकिलो बनाउँछ। अनि तपाईले आफ्नो विभिन्न विषयहरूमा गहिराईका साथ, what do you mean by the depth? त्यसको अर्थ हो त्यसको एसेन्सलाई बुझ्नु पर्दछ। You need to completely absorb in your study. पढाइ भनेपछि पढाइ हो, खेलाची होइन। तब मात्रै तपाईँ राम्रो हुन सक्नुहुन्छ। हामी जतिखेर विद्यार्थी थियौँ, राजनीतिमा हाम फाल्यौँ, पार्टीको नेता भयौँ, हामी कस्तालाई रोज्थ्यौँ थाहा छ? पढाइमा तेज विद्यार्थी, टपरहरू। फिलिपिन्समा म गएको थिएँ, त्यहाँको कम्युनिस्ट पार्टीका नेताहरू देखेको हेरेको एक से एक टपरहरू, विद्यार्थी, साइन्सका विद्यार्थी टपरहरू, कमर्सका विद्यार्थी टपरहरू। किनभने इमान्दार मान्छेहरू मेहनती हुन्छन्, मेहनती मानिसहरू सफल हुन्छन्। ठग्ने मान्छे के हुन्छन्? अहिले के भएको छ? घरमा बस्यो, बाबुआमाले हेर्दाखेरि किताब पल्टायो, बाबुआमा कोठाबाट बाहिर निस्केपछि मोबाइल खेलायो, आफ्नो भविष्य चौपट, परिवारको निम्ति टेन्सन, समाजको निम्ति घाँडो। त्यसो हुनाले हामीले विद्यार्थीहरूले के ख्याल गर्नु पर्यो भने यो चारवटा विषयमध्ये मैले पहिलो विषय भने लर्निङ टु नो, म लामो व्याख्या गर्दैन। The second is learning to do any occupational skill and competence to deal with many any situations. जस्तो सुकै जटिल समस्याहरूबाट नआत्तिएर त्यसलाई सामना गर्ने त्यो क्षमता तपाईलाई शिक्षाले दिन्छ, अध्ययनले दिन्छ। अन्त तेस्रो के छ भने लर्निङ टु लिभ टुगेदर। कोही मान्छे कस्ता कस्ता हुन्छन् भने परिवारमा पनि मिसिँदैनन्, घरमा पाहुना आएका हुन्छन्, पाहुनालाई स्वागत गर्ने, यसो चिया पानी खुवाउने भन्दा पनि जान्न म भेट्न भनेर आएको।
यस्तो हाम्रो सन्तान हुने भए जाने, उज्यालो अनुहार बनाउने, स्वागत गर्ने, कमसेकम पानीको गिलास राखिदिने। तर अचेल कस्ता हुन्छन्, वरको थाल पर पनि नसार्ने, खाना पनि फस्केर ल्याउने, किनभने आमासँग जङ्गिने, त्यस्तो हुने होइन। त्यस हुनाले that is, मैले तेस्रो कुरा के भने भन्दाखेरि लर्निङ टु लिभ टुगेदर, समाजलाई एकताबद्ध बनाउने कुरामा, सबैको प्यारो बन्ने कुरामा, सबैसँग मुस्कान सहित। एउटा नेपालमा अभियान चलिएको थाहा छ, मुस्कान सहितको प्रहरी। किन प्रहरी भनेपछि जङ्गे हुन्छन् भन्ने ठानेर प्रहरीको स्वभावलाई परिवर्तन गर्नका लागि संस्कारमा परिवर्तन गर्न। You know what is culture? यो संस्कारसँग जोडिएको कुरा हो। तपाईँको आनी बानी व्यवहार, यसले तपाईँको पोइन्ट थप गर्छ। तपाईँले मिठो व्यवहार गर्नुभयो भने तपाईँलाई सबैले मन पराउँछ। तपाईँ खालि तितो मात्रै पोख्नुभयो भने मान्छे तपाईँसँग तर्किन्छन्, भाग्न चाहन्छ। अहिले हाम्रो समाजमा के भएको छ भने सबैतिर निगेटिभिजम, नकारात्मक कुराको मात्रै प्रचार, पेसिमिजम, निराशै निराशा, हताशा हताशा, अनि त्यसपछि मान्छे मानसिक तनावको शिकार हुन्छन्, आयु लामो हुँदैन। त्योभन्दा बढी म भन्न चाहन्न, त्यस्तो हुने होइन। We should be optimistic. चुनौतीको सामना गर्ने आँट, अरूले गरेनन् भने हामी गर्छौँ भन्ने आत्मविश्वास, भएन भने गर्छौँ, म गरेर देखाउँछु भन्ने सङ्कल्प हो। हामीलाई त्यस्तो कर्णधार चाहिएको छ, त्यस्ता उत्तराधिकारीहरू चाहिएको छ, त्यस्ता विद्यार्थी युवाहरू चाहिएको छ जो इमान्दार हुन्। विद्यार्थी र अरूले गरेर हप्ता उठाउने होइन है, फोन गरेर पैसा सङ्ग्रहण गर्ने होइन है। नेता बनेको छ अनि त्यो पदको दुरुपयोग गर्ने होइन। अनराष्ट्रियका विद्यार्थीहरू यसका आफ्ना केही गुणहरू रहेका छन्। त्यस हुनाले मानिसले अरू विद्यार्थी सङ्गठनलाई मन पराउँदैनन्, नाम न म भनौँ, भन्नुहोस् भन्नुहोस् भन्नुभयो भने नेविसङ्घ जस्तो होइन तपाईँहरू। तपाईँहरू मार्क्सवाद लेनिनवादलाई निष्ठाका साथ स्वीकार गरेका मार्क्सका चेला बन्ने हो। तपाईँहरू लेनिन जस्तो समाजलाई परिवर्तन गर्ने सङ्कल्प बोक्ने योद्धा बन्ने हो। तपाईँहरूले संसारलाई बुझ्ने, समाजलाई बुझ्ने, प्रकृतिलाई बुझ्ने र समाजलाई परिवर्तन गर्ने सङ्कल्प बोक्ने योद्धा बन्ने हो। कसरी व्यवहार गर्ने, how to organise, कसरी सङ्गठित गर्ने, how to mobilise, कसरी परिचालन गर्ने, यी सबै क्षमताहरू उजागर गर्दछ। त्यस हुनाले यो समयलाई खेर नफाल्नुहोस्। तपाईँका सोसल रेस्पोन्सिबिलिटी पनि छन्, तपाईँहरूका नेसनल रेस्पोन्सिबिलिटी पनि छन्। र मलाई आज खुसी लाग्यो कि आजको यो प्राङ्गणमा तपाईँहरूले प्रस्तुत गरेका दुईटा गीतहरू अत्यन्तै समयोचित रहेछन्, अत्यन्तै राम्रा, देशभक्तिपूर्ण भावनाले ओतप्रोत, काला पानी र नाला पानीलाई सम्झाउने गीतहरू, देशलाई माया गर्ने गीतहरू, नेपालीपनको भावना जागृत गर्ने गीतहरू र सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाउनका लागि सहयोग पुर्याउने गीतहरू जसरी चयन गरेर तपाईहरुले नृत्यमा यहाँ प्रस्तुत गर्नुभएको छ, म त्यसको निम्ति हाम्रा विद्यार्थी नेताहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मान्छेलाई जस्तो सिकाइन्छ त्यस्तै सिक्दछन्, जस्तो परिवेशमा हुर्काइन्छ त्यही परिवेशमा हुर्किन्छन्। त्यस हुनाले एनआरएसबीको संस्कृति भनेको देशभक्तपूर्ण संस्कृति, देशभक्तिपूर्ण संस्कृति र जनप्रिय संस्कृति हो। यो जनतासँग मिसिन चाहन्छ, देशसँग एकाकार हुन चाहन्छ, यो माटोसँग लाई माया गर्न चाहन्छ र सबैमा देशभक्तिपूर्ण भावना बढाउन चाहन्छ। त्यस हुनाले एनआरएसबीलाई के भनिन्छ भने यसले देशभक्तिको झन्डा बुलन्द गर्छ, यो लोकतन्त्रको झन्डा यसले बुलन्द गर्छ र सँगसँगै यसले आम नेपाली जनता र विद्यार्थीहरूलाई आत्मविश्वासको भावनाका साथ उनीहरूका दैनिक समस्याहरू सम्बोधन गर्ने कुरालाई यसले ध्यान दिन्छ। यसर्थ देशभक्ति एनआरएसबीको मूल झन्डा रहँदै आएको छ, लोकतन्त्र झन्डा रहँदै आएको छ, परिवर्तन यसको मूल झन्डा रहेको छ। त्यस हुनाले यो परिवर्तनको महान अभियानमा तपाईँहरू जुट्नु भएको छ। हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्यौं, राजतन्त्रलाई उन्मूलन गर्यौं। कसैले पत्याएको थिएन, कसैले विश्वास गरेको थिएन। म त्यसको साक्षी छु। भारतका राष्ट्रपतिले मलाई भनेका थिए, The parties and the leaders of Nepal are not popular and the people are not behind you people. र मैले भन्नु परेको थियो, that is not true, Excellency. The people respect and love the Communist Party of Nepal. The people are behind the leaders and the party of Nepal. And you can see how the people respond. र नभन्दै हामीले जब बुटवलमा पहिलो सभा गरेका थियौँ राजतन्त्रका विरुद्धमा, गणतन्त्रको उद्घोष गर्दै, त्यसले देशभरि तरङ्ग पैदा गर्यो, सबैमा आत्मविश्वास जगायो। तब गएर आज कम्युनिस्ट पार्टी झन्डै 2/3 हैसियतमा पुग्न सफल भयो। ती इतिहासका यी पानाहरू यही पोखराको नगरको म सम्झिरहेको छु। युवा सङ्घको आह्वानमा यहीँ हुनुहुन्छ राजीव पहाडी। त्यो बेला कुन महिनाको कुरा हो मलाई त्यति सम्झना भइरहेको छैन। सडक जुलुसमा अगाडि बढ्नुभयो र कहिले सङ्ख्या कम हुन्छ, कहिले बढी हुन्छ। आँट गर्नेले आँट गरेर अगाडि बढ्नुपर्छ। कुरा सही छ भने दृढताका साथ अगाडि सर्नुपर्छ, अरूलाई कन्भिन्स गर्दै जानुपर्छ र उहाँहरूले त्यहाँ अगाडि बढाउनु भएको थियो। यी जम्मै नेता तपाईँ देख्दै हुनुहुन्छ, यही क्याम्पसका उहाँहरू प्रोडक्ट हुनुहुन्छ। आफ्नो समयमा यो क्याम्पसको निम्ति धेरै महत्त्वपूर्ण काम गरेर होस्टेल बनाउनेदेखि लिएर बाटाघाटासम्म पिच गर्ने अनि यहाँको अनेक विकास निर्माणको काममा सहभागी भएर विद्यार्थीको निम्ति, क्याम्पसको निम्ति मात्रै होइन, अरू आफ्नो क्षेत्रमा कीर्ति कायम गर्नुहोस्, कीर्तिमान कायम गर्नुहोस्। यहाँ अहिले विद्यार्थी साथीहरूले उद्घोषण गर्दाखेरि, सम्बोधन गर्दाखेरि एउटा चर्चा गर्नुभयो कि यस क्याम्पसमा पढ्ने विद्यार्थीहरूमध्ये 101 नेताहरू तयार भए। त्यसको लागि त धन्यवाद छ, तर नेता मात्रै भएर पुग्दैन। यो क्याम्पसमा पढ्ने मध्ये 101 प्रशासकहरू भए, 101 भएका छन् भने राजदूत भए, भएका छन् भने समाजसेवी भए, भएका छन् भने उद्यमी व्यापारीहरू भए, भएका छन् भने प्राविधिज्ञहरू भए, डाक्टर इन्जिनियरहरू भए। त्यो पनि थप्नु होला है।
नभए एउटा मात्रै हामीले ज्ञान दिनेछौँ, नेता मात्रै हुनुपर्छ भनेर। समाजको सबै क्षेत्रको अगुवा बन्नुपर्छ, राजनीतिको पनि अगुवा, अर्थतन्त्रको पनि अगुवा, अनि संस्कृतिको पनि अगुवा। कलाकार भएका छन् भने कलाकार भए, पत्रकार भएका छन् भने पत्रकार भए, अनि श्रमिक भएका छन् भने श्रमिक मजदुर भए। किनभने मजदुर हुनु भनेको लाजको कुरा होइन। त्यस हुनाले श्रमिक भए, उद्यमी भए, समाजसेवी भए, समाजको जुनसुकै क्षेत्रमा राम्रो काम गरे। राम्रो काम गर्ने हो, नराम्रो गर्ने होइन। शिर उच्च पार्ने काम गर्ने हो, शिर निहुराउने काम गर्ने होइन। यही चिजलाई, यो मर्मलाई आत्मसात गरेर तपाईँहरू जीवनको यात्रामा अगाडि बढ्नुहोस्, पढाइको यात्रामा अगाडि बढ्नुहोस् अनि राष्ट्रको झन्डालाई निरन्तर फहराउँदै अघि बढ्ने सङ्कल्प बोकेर अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ, सफलताको हार्दिक। अब नयाँ वर्ष आउँदैछ 2020, भिजिट नेपाल 2020। तपाईँलाई एउटा अर्को कुरा थाहा छ, जतिखेर म प्रधानमन्त्री थिएँ, I have started Visit Nepal 2011, 2011 Visit Nepal सुरु गरेको थिएँ। हेर्दा हेर्दै 11-20 पो हुन थालिसकेछ। अब भिजिट नेपाल 2020 को निम्ति पोखरा आकर्षणको केन्द्र हो र यो पोखरामा जति पनि अतिक्रमण भइरहेको छ फेवा तालको, त्यो अतिक्रमण मुक्त गर्नका लागि र कुनै पनि क्षेत्रमा विकृतिहरू, भ्रष्टाचारहरू, सरकारी सम्पत्तिको हिनामिनाहरू भइरहेका छन् भने अवश्य पनि जनताको समस्यालाई सम्बोधन गर्ने हो। तर जनताको समस्या सम्बोधन गर्ने नाउँमा कुनै पनि किसिमको अनुचित कामलाई साथ दिने होइन। जनताको समस्या घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको जिम्मेवारी राज्यको हो। त्यस हुनाले पढाइलाई पनि अनिवार्य गर्ने मात्रै होइन, महँगो शिक्षालाई हामीले कसरी हुन्छ राज्यले रेस्पोन्सिबिलिटी बोक्ने, फीलाई घटाउने, राज्यले त्यो जिम्मा लिने, सर्वसाधारणलाई पढ्ने कुरालाई सहज बनाउने, यी सबै जिम्मेवारी पनि भएको हुन्छ। यस अर्थमा हामीले समाजवादको यात्रामा अगाडि बढ्ने सङ्कल्प बोकेका छौँ। समाजवाद उन्मुख अर्थनीति अवलम्बन गर्ने कुरा गरेका छौँ। समाजवाद उन्मुख दिशामा अघि बढ्ने सङ्कल्प बोकेका छौँ। त्यो समाजवाद भनेको सामाजिक न्यायसँग जोडिएको हुन्छ, सबैको हित र कल्याणसँग जोडिएको हुन्छ। आम रूपमा गरिब र पिछडिएका जनसमुदायप्रति विशेष जिम्मेवारी बोधसँग जोडिएको हुन्छ। त्यसो हुनाले त्यो समाजवाद पुँजीवाद होइन, साम्यवाद साम्राज्यवाद होइन। हामी समाजवादको दिशामा अगाडि बढ्ने हो। यही कम्युनिस्ट पार्टीको उद्देश्य पनि हो। धन्यवाद र बधाई दिन चाहन्छु। तपाई विद्यार्थी साथीहरूलाई, युवाहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। यो विजयको यात्रालाई निरन्तर रूपमा जारी गर्दै जानुहोस्, यात्रामा अगाडि बढ्दै जानुहोस्। Nothing is impossible in the world. संसारमा असम्भव भन्ने केही पनि छैन। If you dare to scale the height, यदि सगरमाथाको चुचुरोमा पुग्ने सङ्कल्प गर्नुहुन्छ भने सबै थोक सम्भव छ। त्यस हुनाले आँट गर्नुहोस्, आत्मविश्वास राख्नुहोस्, लागिरहनुहोस्, सफलता निश्चित छ। धन्यवाद।